नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूमा म सुरेश रावलको तर्फबाट। आज पुनः तपाईहरू समक्ष एउटा कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक रहेको छ अधुरो जिन्दगी। कथाको लेखिका हुनुहुन्छ संगीता छेत्री। कथा सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ। म पहिलो पटक बागलुङ बजार झरेकी थिएँ, त्यो पनि आफैसँग जिन्दगी बिताउन निश्चित भएको मान्छेसँग। चञ्चल स्वभाव भएकी सानैदेखि उटपट्याङ गर्न माहिर थिएँ। हुन त हामी दाजुभाइ दिदीबहिनी सबै उस्तै थियौँ। मैले गरेका हरेक गल्तीको दिदीहरूले सजाय भोग्नु पर्थ्यो। कहिले म आफै पनि मुर्गा बन्नु पर्थ्यो। बाबा मम्मीको कुटाइ कहिल्यै खाइएन, तर माया दर्शाएका गाली भने खुब खाइन्थ्यो त्यो बेलामा। भाइ बहिनीहरूसँग चल्दा चल्दै खेल्दा खेल्दै आफ्नै बालापनले नेटो काट्न लागेको पत्तै थिएन, तर पनि म सानै छु जस्तो लाग्ने। दिदीहरूको बिहे भइसक्यो भने जस्तो घरजम भयो, अब तेरो पालो हो भने जस्तो घर आए बिहे गरिदिने हो भनेर बाबा मम्मीहरूको यस्तो कुरा सुन्दा मलाई खुब रिस उठेर आउँथ्यो। भाइ बहिनीले पनि खुब जिस्काउँछन्, भिनाजु कस्तो हुने होला, यो दिदीको बिहेमा जुत्ता म लुकाउने भन्दै बहिनीहरू हल्ला गर्न थाले। रिसको जपमा कुट्न पुग्थे बहिनीहरूलाई। दौडिँदै आमाको पछाडि गएर लुक्थे। यसरी खुब रमाइलोका साथ बालापन बितेको थियो। एक दिन आँगनमा चुङ्गी खेल्दै थियौँ, बहिनी भाइ अनि म। साँझ पर्दै थियो। आमाले भित्रबाट कराउँदै आउनुभयो, यति ठुली भइसके अझै पनि केटाकेटी जस्तै गर्छ, एकछिन भित्र आऊ सबैजना। खेल्दै गरेको चुङ्गी समाएर आमा भएनै र गयौँ। आज तँलाई हेर्न पाहुनासहित आउँदैछन्, के छ विचार, अब बिहे गर्न पर्यो। बाबाको मुखबाट कुरा फुत्कियो। भाइ बहिनी गलल हाँसे, मलाई लाज लाग्यो। चुप लाग केटी हो, कति हाँस्न जाने कि। बहिनीमाथि रिस पोखे। नाइ बाबा, मलाई बिहे गर्न मनै छैन, म किन बिहे गर्नु, आफै गर्नु नि। म झप्किएँ। भाइ बहिनीहरूलाई बाहिर पठाएर नरम हुँदै आमाले भन्नुभयो, छोरी तेरा दिदीहरूले पनि यस्तै भन्थे, उनीहरूको राम्रो घरजम भएको छ, आखिर तेरै लागि त हो। ठिक छ, बिहे नगर्लिस्, तर पाहुनाको अगाडि इज्जत त राख, मन परे बिहे गर्लिस्, नपरे फेरि गरौँला। तिमी अर्गेली भएर पठाउन लागेको त होइन नि, बुझौँ न उनीहरूको पनि कुरा। ठिक छ, म हेर्छु, तर बिहे गर्दिनँ, मलाई कर नगर्नु नि। साँझ पर्दै गयो। मलाई हेर्नको लागि बास बस्ने गरी आउने अरे। म पनि त्यसै अनुसार तयारी भएँ। पुतली झैँ चट्ट परे। मलाई राम्री बनाउन बहिनीहरूले पनि सघाए। घडीले साँझको 7 बजाइसकेछ। मेरो मनले भन्थ्यो कि मलाई हेर्न आउने केटा नआए पनि हुन्थ्यो। मलाई बिहे गर्न मनै थिएन, तर ठ्याक्कै उल्टो भइदियो। एकैछिनमा उहाँसहित 3 जनाको आगमन भयो। मन डरायो, अत्तालियो। बहिनीहरूले जिस्काउन थाले, वारे दिदी, हुनेवाला भिनाजु त निकै ह्यान्डसम हुनुहुन्छ, नाइ नबनेस् है दिदी, पछुताउनु पर्ला। मैले भन्दा पहिले उनीहरूले देखिसकेका थिए। एकैछिनपछि हाम्रो भेट भयो। मन मस्तिष्क होस सबै उड्यो। खै के भयो, मन सम्हाल्नै सकिनँ। केही बेर अघिसम्म आक्रामक भएको यो मन एकाएक मत्थर भएर आयो जब उहाँलाई देखेँ। मायारूपी पालुवाका मन भरि पलाउन थाले। के छ, सन्चै हुनुहुन्छ? तपाईँको नाम के हो? नबिना। ठिक छु, अनि तपाईँको नाम? मेरो नाम आरुष, म पनि ठिक छु। बिहे गर्ने कुरा भयो, कस्तो लाग्यो, के गर्ने विचार छ? एकछिन बोली रोक्यो। सोचे अब मेरो जिन्दगीको पाटो पल्टिने दिन आयो। मुटु गाँठो पाडेर निर्णय लिनपर्छ ताकि पछि सम्झिएर पछुताउनु नपरोस्। उहाँको बारेमा सबै बुझे, मलाई पनि राम्रो लाग्यो। अन्ततः बिहे गर्ने निर्णय गरियो। उहाँ पनि खुसी हुनुभयो। मेरो मन पनि चङ्गा जस्तै उडेर कहाँ कहाँ पुग्यो। घरमा बाबा मम्मी पनि खुसी, वरपर छिमेकी आफन्त सबै खुसी हुनुहुन्थ्यो। मलाई फेरि अर्को डर निस्क्यो, जन्मिएको घर छोडेर पराई घरमा कसरी सम्हालिउँला अनि सँगै खेल्ने भाइ बहिनीहरूलाई पनि कसरी छोड्न सकौँला। मनमा अनेक तरङ्ग पैदा हुँदा पनि सम्हालिने प्रयास गरेँ। बिहेको दिन नजिकियो। क्षमताले भ्याएसम्म राम्रोसँग बिहे गरियो। उहाँको हातको सिन्दुरले यो खाली सिउँदो भरियो। जन्मघर छोड्न निकै मुस्किल भयो। आमासँग झम्टिएर रोएँ। बाबालाई लिन आउन आग्रह गरेँ। बहिनी भाइको आँखाभरि आँसु थियो। सम्झाउँदै भने, फर्केर आउँछु अनि फेरि खेलौँला है चुङ्गी। हेर्दा हेर्दै पराईको घरभित्र नै समय भयो। बिदाईका हात हल्लाउँदै डोलीमा अन्मिएँ म। समयको गति कसले रोक्न सक्छ र? ती बालापन बिर्साउन नसक्ने जस्तो सुखै सुख शैलमा हुँदा पनि, वयस्क उमेर आउँदा आउँदा पनि जब उहाँको घर गएर स्पर्श माया पाएँ, उहाँको ममता बुझ्दै गएँ अनि उहाँभित्रै हराउन थाल्छु। साँच्चै जिन्दगीका नयाँ आयाम थपिँदै थिए।
जन्मघरभन्दा पराई घर प्यारो लाग्न थाल्यो। माया बाँडियो, सब थोक बाँडियो। बिहे गरेकै भोलिपल्ट हामी बागलुङ बजार गयौँ, केही घरेलु सामान र व्यक्तिगत सरसामान खरिद गर्न, साथै घुम्नका लागि पनि। पोखरा, काठमाडौँ, बुटोल धेरै पटक पुगेकी थिएँ, तर आफ्नै जिल्ला भए पनि बागलुङ बजार मेरो लागि नौलो थियो। त्यो पनि नौलो मान्छेसँग नयाँ ठाउँ, थोरै डर, धेरै रमाइलो। बिहेपछि नयाँ दुलहीले चाहिने सामान सबै किन्यौँ। उहाँले पनि आफूलाई चाहिने सबै सबडा कपडा किन्नुभयो। खुसी साथ घर फर्क्यौँ। समयको गति रोक्न नसकिने, सबै चाहना पनि पुरा हुन नसक्ने, सधैँ सँगै बस्ने सँगै बाँच्ने कसम खाएर सात फानको लगाएर बन्धनमा बाँधिँदा पनि बाध्यात्मक जिन्दगी बाँच्न पर्ने रहेछ। केही समय सँगै बिताएपछि उहाँले देश छोड्ने निर्णय गर्नुभयो। यो कुरामा मेरो पूर्ण असहमति थियो। भिजा आइसक्यो, म जानुपर्छ प्यारी, छिट्टै फर्केर आउनेछु। उहाँको बोली नै मेरो गला अवरुद्ध भयो। भने नगए हुँदैन, के विदेश जाँदैमा पैसा फल्ने हो र? यतै दुःख गरे हुँदैन? नै, यस्तो नभन, हाम्रो पनि सन्तान होलान्, राम्रो स्कुल पढाउन पर्यो, तिमीलाई दुःख दिन मनै छैन। काम गरी खाएर हुर्केकी प्यारी छोरी हुँ, मलाई धन सम्पत्तिको महत्त्व छैन, एक मुठी सास रहन्जेल सँगै बसिदिए पुग्छ। हुने सन्तानलाई जसोतसो यतै दुःख गरेर पढाउँला। निधारमा चुम्दै भन्नुभयो, यसो नभन प्यारी, म छिट्टै फर्केर आउनेछु। तिम्रो पेटमा हुर्किँदै गरेको मायाको निशानीले मलाई धेरै दिन टिक्न दिने छैन विदेशी भूमिमा। म आउनेछु, ढुक्क हौ प्यारी। उहाँको अगाडि मेरो केही लागेन। अन्तत विदेश जाने कुरामा सहमति जनाउनुको विकल्प रहेन। उहाँको भिजा आइसक्यो, घर छोड्ने अन्तिम तयारी भयो। मन सम्हालिन सकेन। अँगालोमा हालेर बेसरी कसिए। सम्झाउँदै भन्नुभयो, केही दिन गाह्रो हुनेछ, बिस्तारै बानी पर्नेछ, चिन्ता नगर, म आउँछु। घरमा बस्न साह्रै नै गाह्रो भयो भने माइत जानु, उतै बस्नु केही समय, चिन्ता फिटिक्कै नगर्नु। उहाँले भने जस्तो सजिलो कहाँ थियो र घर छोडेर माइत बस्न पनि। ढिला भयो प्यारी, अब जानुपर्छ। आमा बुवासँग बिदा मागेर निस्किसक्नुभयो। उहाँलाई छोड्नको लागि अलि परसम्म झोला बोकेर पछि पछि लागे। सँगै खोला तर्न हुँदैन, तिमी जाऊ, अब म जान्छु। यहाँबाट त गाडी पनि जान्छ, राम्रोसँग बस्नु। मन थामिएन, आँखाबाट बरर आँसु झरे। धत लाटी, छुट्ने बेलामा रुने हो त, हाँसेर बिदाई गरे पो बाँचेर आउँला। तिमी आफै रह्यौ भने म कसरी सम्हालिउँला भन त। उहाँको आँखामा पनि पिलपिल आँसु थिए। छोरा मान्छे न हो, पीडा लुकाउने साहस भएरै होला बाहिर निकाल्नु भएन। बेसरी अँगालोमा कसिएर भने, छिट्टै आउनुहोला, मलाई अल्पत्र नपार्नुहोला, बुवा मम्मीलाई दिएको वचन पुरा गर्नुहोला, म हजुरकै बाटो हेरेर बस्नेछु। बाई, शुभयात्रा। हेर्दा हेर्दै उहाँलाई गाडीले घुम्टी मोडेर डाँडो कटायो। भारी मन भयो। म भारी मन लिएर घर फर्के। केही दिनपछि फोन आयो। म सन्चै आरामै आइपुगेँ, मेरो पिर नगर्नु, काम उही पुरानै काम राम्रो छ, ठिक छ। उहाँको बोली एक हप्तामा सुन्न पाउँदा खुब आनन्द आयो। हुन्छ, यताको पिर नलिनु, नजानु भन्दा मान्नु भएन। घर परिवारसँगै आफ्नो जीवनसँगै पनि छ भनेर नभुल्नु। म कहाँ भुल्न सक्छु र? मलाई जन्म दिने आमा अनि हरेक कुरामा मलाई साथ दिने, मैसँग जिन्दगी बिताउँछु भनेर आफ्नो जन्मघर छोडेर आएकी प्राण जस्तै प्यारी अनि हुर्किँदै गरेको मायाको निशानी म कसरी भुल्न सक्छु? छिट्टै फर्कनेछु, आफ्नो ख्याल राख। यसै गरी दैनिक कुरा हुन्थ्यो हाम्रो। नजिक भन्दा पनि टाढिँदा माया झन बढ्दो रहेछ। माया बल्ल बुझ्दै थिएँ। हाम्रो संवादमा कहिले ठट्यौली त कहिले झगडा हुन्थ्यो। सके दैनिक नत्र दिन बिराएर हाम्रो कुरा भइरहन्थ्यो। बिरामी भएर सुत्दा पनि उहाँको बोलीले र व्यवहार अनि ठट्यौलीले सानोतिनो बिमार भाग्थ्यो। वैवाहिक जीवनमा बाँधिएको वर्षौँ बिते पनि हाम्रो चर्तीकला भने भर्खर प्रेममा बाँधिएका नयाँ जोडिएको भन्दा कम थिएन। एक दिन जिस्काउँदै भन्नुभयो, आज मलाई बेसरी तिम्रो अँगालोमा बाँधिन मन लाग्यो। यस्तो मन हुने मान्छेले किन छोडेर जानु नि? मैले भने, अहिले नै उडेर आउँ त, हिम्मत भए आएर देखाउनुहोस् त खै। आएँ भने के गर्छौ? तपाईँले इच्छाएको सबै हुन्छ। तिमी भाग्ने पो हौ कि? भागेर कहाँ जाउँला र? छोरा मान्छेको अगाडि मेरो के लाग्ला र? अलि पर जाऊ, तिम्रो काखलाई सिरानी बनाएर तिमीसँगै लडीबुडी गर्न मन छ। नै हुन्न, आएर थुपुक्क बस्ने हो। चल्ने भए त उतै ठिक छ तपाईँलाई। मलाई चल्न नदिए कोसँग चल्छौ त? अलि रिसाएको जस्तो आवाज थियो।
तपाईको चल्ने बेला होइन के, पेटमा अर्कै चल्दैछ। म हाँसिदिएँ। साँच्चै कति महिना भयो रे? 7 महिना पुरा भयो। खोइ मोबाइल नजिक लैजाऊ त, चल्छ कि चल्दैन म सुन्छु। अँ चल्ने मात्र हो र, कुरा पनि गर्ला नि मेरो बाबा भन्दै। हाँसो निकै बेर चल्यो। छोरा होला कि छोरी होला खै, मलाई लाग्छ तिमी जस्तै सुन्दर छोरी हुनेछ। छोरो भए पनि हजुर जस्तै हिम्मतवाला हुनेछ, तर घर छोड्ने हुने छैन। अँ तिम्रो अगाडि त मेरो के चल्छ र, जहिले जिद्दी। कुरामा मैले जित्छु, तर यथार्थ जिन्दगी त हजुरले जित्नु भएको छ नि। यति धेरै माया गर्छौ, तिमी बिना मेरो के हालत भइरहेको छ यो भूमिमा, मलाई मात्र थाहा छ। म पनि बुझ्छु हजुरकै माया टिकाउने छ मलाई। यदि केही गरी म यतै तलमाथि भएँ भने आँसु नबगाउनु है प्यारी, तिमीले चाहेको जिन्दगी बिताउनु। के बोलेको यो रातिमा, म रोइदिन? यथार्थ यही हो, मरुभूमिमा कति बेला के हुन्छ कसैलाई थाहा छैन। औसतमा नेपालीहरूको वार्षिक 100 जनाको मृत्यु हुन्छ, तर म सुरक्षित नै छु। उहाँको कुराले आँखाबाट आँसु टप्प खसे। घाँटी अवरुद्ध भयो, बोली आएन। योभन्दा बढी अब केही नबोल्नुहोस्, म सहन सक्दिनँ। पिर नगर, केही हुँदैन, भइहालेछ भने पनि आफू सम्हालिनु। असाँच्चै माइत गएकी छौ कि नै? बाबा मम्मी दाई भाइ दिदीबहिनी सबैलाई सन्चै होला नि? सबैलाई सन्चेको छ रे भनिदिनु ल। हस्, आफ्नो ख्याल राख्नुहोस्, भोलि सबेरै उठ्नुपर्छ, अब म सुत्छु। यसरी कुरा गर्दा रात बितेको पत्तै हुँदैन थियो। दिन बित्दै गयो, पेटमा हुर्किँदै गरेको निशानीले पनि दिन पुरा गर्यो। निकै सकस र कष्टपूर्णले छोरीलाई जन्म दिएँ। घर परिवार, दाजुभाइ, छिमेकी, माइती सबैजना खुसी हुनुभयो। मेरो उहाँ खुसी नहुने त कुरै भएन। म पनि निकै खुसी भएँ, पहिलो पटक आफ्नो पहिलो सन्तानलाई यो दुनियाँ देखाएकोमा। हजुरले भने जस्तै भयो छोरीको जन्म। यो कुरामा पनि तपाईँकै जित भयो। मैले भनेकै थिएँ त छोरी जन्मिन्छन् भनेर। बधाई अनि धन्यवाद प्यारी। असाँच्चै छोरीलाई माया दिँदा मलाई माया दिन नबिर्सिनु ल, अलिकति मलाई पनि दिनु। को हो र तपाईँ? म त चिन्दिनँ। हाम्रो फेरि ठट्टा सुरु भयो। तिमी को हौ? म पनि चिन्दिनँ, तर त्यो गुडिया जस्ती पुतली छोरी मेरी हो। आफ्नो हो भनेर दाबी गर्न त सँगै हुनुपर्छ नि बैगुनी। ज्यान पो सँगै छैन, तन मन मस्तिष्क तिमीसँगै त छ, अन्त कहाँ लगेको छु र? मनमा पिर पर्ने गरी नभन न। तपाईँ पनि छोरी मेरो नभन्नु न, हाम्रो हो भन्नुहोस्। ओके सरी, म हारेँ यो कुरामा पनि। छोरी हाम्रै हो। जसरी भए पनि कुरामा मैले जित्न पर्थ्यो, उहाँ पनि स्वीकार गर्नुहुन्थ्यो। यसरी महिनौ बित्यो। छोरी जन्मिएको 7 महिना बितिसक्न थालेछ। उहाँ पनि आउने कुरा हुँदै थियो। अब 2-3 महिनामा छिट्टै आउनेछु, हाम्रो भेट हुन धेरै टाढा छैन भन्नुहुन्थ्यो। यो कुराले मलाई निकै खुसी दिलाएको थियो। बाबा बाबा, मम्मा मम्मा, छोरीको ताते बोलीले मन लुटेको छ। मन भुलाउने यही एउटा बाटो छ। तन मस्तिष्क भने उतै उडेको छ। 2 दिन बितेछ उहाँको फोन म्यासेज नआएको। कहिलेकाहीँ कामको चापले गर्दा पनि यस्तै हुन्थ्यो। मनमा भेट हुने दिन गन्दै छोरीलाई काखी च्यापेर कति बेला निदाउन पुगेछु पत्तै भएन। आकाश बेसरी गर्जियो। आँगनमा खेल्दै गरेकी छोरी दौडिएर काखमा आई। चामल निफन्दै गरेको सुप्पा भुइँमा खस्यो। छोरीलाई बेसरी काखी च्यापे। के भयो छोरी? छोरी औँलाले आकाशतिर देखाउँदै भनी, मम्मी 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 मम्मी। 3 पटकसम्म उसको आवाज स्पष्ट आयो। मैले सजिलोसँग बुझेँ, आकाश गर्जिएर उसको मन तर्सिएको रहेछ। एकछिन छोरीलाई काखी च्यापेर आकाशतिरै टोलाउन पुग्छु। एकैछिनमा घाम हराउँछन्, बिजुली चम्किन्छ, आकाश झन् जोडले गर्जिन्छ, हावाहरूसँगै ठुलो पानी पर्छ। बसिटोले पुरै ज्यान भिजाउँछ, घरको दलान हिल्याम्ने बनाउँछ। बिस्तारै पानी घरभित्र पस्छ, सबै सामान कपडा भिजाउँछ। लाग्छ अब केही बेरमा घरमै डुबाउँछ। मनमा डर त्रासले भयभीत हुन्छ। फेरि छोरी बोकेर पानीमा भिज्दै दौडिन पुग्छु। दौडिँदा ढुङ्गामा ठेस लाग्छ, म उछिट्टिन पुग्छु। छोरी एकातिर अनि म अर्कोतिर हुन्छु। छोरीलाई पानीको भलले बगाउँछ। म बेसरी चिच्याएर गुहार माग्छु, के भयो नबिना, के भयो, किन कराएकी? बाहिरबाट मलाई बोलाएको आवाज आउँछ। म एक्कासी निन्द्राबाट बिउजिन्छु। नै, केही भएको छैन आमा। बाहिरबाट सासु आमाले बोलाउनु भएको रहेछ। कस्तो नराम्रो सपना देख्न पुगेछु। बत्ती बालेर छोरीलाई हेरे, कुनामा चुनुमुनु गरेर सुतेकी रहेछ। मन डरायो, कतै मेरो उहाँलाई केही त भएन। नजिकैको मोबाइल हातमा लिएर उहाँलाई फोन हान्छु, फोन लाग्दैन। मन झन् डरायो। नजिकै राखेको अम्खोराबाट पानी पिए अनि फेरि बिस्तरामा पल्टिए।
निन्द्रा भने फिटिक्कै लाग्दैन, त्यही समय याद बनी आउँछ। निन्द्रा भने फिटिक्कै लाग्दैन, त्यही सपना याद बनी आँखामा झलझली आइदिन्छ। कुखुराको भाले बास्छ, एक झप्को ननिदाइकन उज्यालो हुन्छ। छोरीलाई बिस्तारामै छोडेर आफ्नो दैनिकी कामको लागि उठे। घामको झुल्कोसँगै घर नजिकैको रुखमा कौवा कराउन थाल्यो। रातिको त्यस्तो सपना अनि यो बिहानी पख कागको आवाजले मन डराएर आयो। घर लिप्दै गरेको थोरै हिलो माटो निकालेर कागलाई लखेटे, मानेन, घरलाई घुम्ती लगाएर पर गयो। बिहानको खाना खाएर भाँडा धुँदै थिएँ। सासु आमा फोनमा बोल्दै हुनुहुन्थ्यो। एक्कासी उहाँको आँखामा आँसु देखिए। बुवा बोल्न थाल्नुभयो। माझ्दै गरेको भाँडा छोडेर आमा भएतिर गएँ। के भयो आमा, किन रुनु भएको? छोरा, आरुष छोरा। के भयो उहाँलाई, सन्चै त हुनुहुन्छ नि? बाबा बोल्नुभयो, अब मेरो छोरा यो दुनियाँमा रहेन। गाडी दुर्घटनामा परी मृत्यु भएछ। उसको शव ल्याउँदैछन्। घर कुन ठाउँ हो, लिन आउनु भनी फोन गरेका रहेछन्। म भित्तामा ठोकिँदै रुन पुगेँ। बेहोस भएर भुइँमा ढल्न पुगेछु। केही समयपछि उठ्दा घरमा धेरै मान्छे जम्मा भइसकेका थिए। बेसरी रोए, चिच्याए, कराए। हेर्दा हेर्दै शिरको सिउँदो पानीले पखालियो। ढुङ्गामा राखी नाडीका चुरा फोडिए। रङ्गीन र उज्यालो जिन्दगी एकाएक अँध्यारोमा धकेलियो। उहाँको शव केही दिनपछि आइपुग्यो। झम्टिएर निकै रोएँ। अझै पनि विश्वास लागेको छैन कि मेरो उहाँले मलाई छोडेर जानुभयो। बेसरी हल्लाउँछु, बोलाउँछु, कराउँछु अनि चिच्याएर झम्टिन्छु, चिथोर्छु, तर उहाँको केही प्रतिक्रिया हुँदैन। कलिलो उमेरमै बाबा आमाको काख रित्याउनु भयो। मलाई विधवा अनि छोरीलाई 7 महिनामै टुहुरी बनाउनु भयो। मन सम्हालिन सकेन। आकाश खसेर च्यापिए जस्तै भएँ। म निसासिएँ। दैवको अगाडि के लाग्छ र? सत्य यही थियो। उहाँले सबैलाई छाडेर गइसक्नु भएको छ, तर पनि पत्याउन मुस्किल। बाँसको डोलीमा उहाँको शवलाई उठाएर लगिसके। म पर सम्हारुँदै गएँ। आखिर छोरी न परे, त्यसैमाथि बुहारी। आफ्नै श्रीमानको शव जलाउन जान पनि बन्देश थियो। म घरै फर्किएँ। पहिरन फेरियो, बस्ने ठाउँ फेरियो, सब थोक बदलियो। 13 दिन कुनामा बित्यो, तर यादहरू बित्न सकेनन्। समय परिस्थिति सबै बदलियो। घरमा बाबा आमा जस्ता सासू ससुरा, दिदी दाई जस्ता जेठाजु जेठानीले गर्ने बोली वचन व्यवहार पनि बदलियो। समाज, आफन्त, शुभचिन्तकले हेर्ने दृष्टिकोण बदलियो। लक्ष्मी बनेर भित्रिएकी म अलक्षिणा हुनु पर्यो। जिन्दगीभर साथ दिन्छु भनेर हात समाएको मान्छेले नै बिचैमा चटक्कै छोडेपछि पाउँदै गरेको माया साथ पनि घट्दै जाने रहेछ। छोरा जिउँदो र पैसा कमाउने बेलासम्म बुहारी पनि प्यारा हुने अनि समाजले हेर्ने दृष्टिकोण पनि राम्रो हुने रहेछ। सिउँदो मेटिँदा, नाडीका चुरा फोडिँदाको पीडाभन्दा पनि घर, सासू ससुरा वचनले असह्य हुने रहेछ। समाजको यथार्थ चित्रणलाई टाल्न नसकिने रहेछ। जब सिउँदोको सिन्दुर, नाडीको चुराहरूको शरीरको रातो रङ खोसियो अनि सबै आफन्तहरूको सहयोग खोसियो, आफ्नै घर पनि बिरानो हुन थाल्यो। बिस्तारै सबैबाट एक्लिँदै गएँ, हेला हुँदै गएँ। अन्तत म अभागीको घर तोडियो, सम्बन्ध तोडियो र एक्लै बस्न बाध्य पारियो। आफ्नो अंश छुट्याइदिए, मन छुट्याइदिए। सानी छोरीको साथमा एक्लै बस्न बाध्य भए। जन्मिएको घर माइती सधैँ आफ्नो नहुने, जुन घरलाई आफ्नो ठाने त्यो घर त झन् मसान घाट बन्न पुग्यो। सासु ससुरा घर आफन्तबाट एक्लिएपछि झन् खतरा र डर त्रासको जिन्दगी जिउन पर्यो। सानी छोरी साथमा छ, आफन्त कोही छैनन्, एक्लो घर, एक्लो मन, एक्लो तन, मनमा शान्ति भएन। पुनः एउटा अफिसमा काम गर्न सुरु गरेँ। साथीभाइको बीचमा बसेर अतीत भुल्न सकिन्छ कि भनेर केही रहरका आश बोकेर काममा समय दिन थालेँ। घर धान्न मुस्किल, ऐँचो पैँचो छैन, कमाएर दिने कोही छैन। छोरीलाई हुर्काउन मलाई धौधौ हुन थाल्यो। हुन त जब गरेर आउने तलब कति नै छ र। बिहान बेलुका छाक टार्न निकै सकस हुने। यी जिन्दगी नुनिला आँसुसँग एक गाँस निल्नु परेको छ। एक्लो घर, छोरीसँगको एक्लो ज्यान। बाटोमा हिँड्ने मान्छे ठुलो स्वरले बोल्दा पनि मनै तर्सने। कहिले चोरको बुगीबुगी, कहिले वन्यजन्तुको आक्रमण, सधैँ त्रासमा बाँच्न पर्यो। बैरी दुश्मनको नजर पनि मै माथि। बाटोमा भेट्नेले भन्छन्, कठै कस्तो अभागी रहेछ, पैसामै विधवा हुनु पर्यो। कतिले श्रीमान खाई भन्छन्, कतिले बोक्सीसम्म भन्न भ्याउँछन्। बुझ्नेले सान्त्वना दिन्छन्। यी कसैको जवाब छैन मसँग। चुपचाप सहन बाहेक कुनै विकल्प छैन। छोरीले बाबा भन्न थाली। सबैको बाबा हुनुहुन्छ, मेरो बाबा खै भन्छ।
कति दिन ढाँटु आफ्नै मुटुको टुक्रालाई तिम्रो बुवा विदेश हुनुहुन्छ भनेर। पछि आफै बुझ्ने भएपछि मलाई नै अपराधी ठान्छे छोरीले, किनकि पटक पटक झुट बोलेर उसको मन मत्थर पार्ने प्रयास गरेकी छु। मन थामिँदैन हजुरसँग बिताएको पल सम्झिँदा। कसरी भुल्न सक्छु र बागलुङ बजारसँगै घुमेको मनमा अझै ताजै छ। पोखरा व बुटोल काठमाडौँ घुमेको दिमागमा नाचिरहन्छ। कुम्टे कुडुले प्रकृतिसँग सँगै लुकामारी खेलेको आँखामा घुमिरहन्छ। खेतमा धान रोप्दा हिलोले छ्यापछ्याप गरेको आँखामा घुमिरहन्छ। अन्तिम पल रहेछ सँगै घाँसको बारी बोकेर आउँदा त्यो भारीमा ढुङ्गा राखिदिएर गरौँ बनाइदिएको। त्यो थाहा पाएर तपाईँले मायाको स्पर्शले थप्पड लगाएको, पानीमा भिज्दै सँगै यात्रा गरेको, घन्टौँको यात्रामा हाँसो मजाक गर्दै दूरी कम गरेको, मायाको स्पर्शले गरेका सयौँ चुम्बन मुटुमा याद बनी गढेका छन्। सबै याद साथमा छन्, मात्र तपाईँको भौतिक शरीरले मलाई धोका दियो। तपाईँ साथमा भए कसैले अलक्षिणा भन्ने थिएनन् होला, कसैले बोक्सी भन्ने हिम्मत राख्दैन थिएनन् होला। सासू ससुरा मेरै बन्थे होला, जेठाजु आफ्नै दाजु जस्तै बन्थे होलान्। अरूले जस्तै शिरमा सिन्दुर, नाडीमा चुरा, शरीरमा रातो लगाएर रमाउँदै हजुरको हात समाएर कति यात्रा गर्थे होला। धेरै थिए मनको गुनासो हजुरसँग पोख्न, धेरै थिए सजाएका सपनाहरू। सधैँ सबै कुरामा मलाई जिताउने अन्तत जिन्दगीको अन्तिम खेलमा मलाई पराजित पारेर जानुभयो। मलाई थाहा थिएन यसरी छलकपट गरी आफूले जित्नुहुन्छ भनेर। यो खेल मैले जित्न पर्ने थियो, दुर्भाग्य म आफैले हार्न पर्यो। अझै जिन्दगी खेलमा कतिपटक हार्न पर्ने हो, मैले कति ठाउँमा ठोक्किन पर्ने हो, कति ठाउँमा खोली जस्तै बग्न पर्ने हो, कति ठाउँ पछानि पर्ने हो, यो सब तपाईँकै कारण हो। यदि यो जिन्दगीको मरण खेल मलाई जिताएको भए यो सब भोग्न त पर्दैन थियो होला नि। जिन्दगी फाल्न प्रयास नगरेकी होइन, कहिले झुन्डिन भनी घाँटीमा पासो लगाएँ, कतिपटक हाम फाल्छु भनेर भिरमा पनि गएँ, कतिपटक त्यो बगारको छेउमा टोलाएँ, तर सकिनँ। सानी छोरी तपाईँले छोडेको निशानीलाई धोका दिन मनले मानेन। अर्को पापको भारी बोक्न सकिनँ र पल पल मरेर बाँच्न पनि सक्दिनँ। जसरी नाडीका चुरा फुटे त्यसै गरी जिन्दगीका सबै सपनाहरू टुटे, सबै सपना जलेर खरानी भए। मैले भेटाउनै नसकिने गरी हावामा उडेर गए। अदृश्य काल्पनिक कथाको पात्र बने हजुरसँगको पल उडायो सबै सपना हुरीले। यसरी जिन्दगी यता न उताको भयो। उहाँसँगको यात्रा गन्तव्यमा पुग्न नपाई बीचमै अलपत्र बन्न पुग्यो। धन्यवाद।